जय मसीह। येशू ख्रीष्टको नाउँमा फेरि पनि म विनय घिसिङको तर्फबाट जय मसीह साथै अभिवादन भन्न चाहन्छु। यो सुन्दर बिहानीमा म फेरि पनि तपाईँहरूको माझमा उपस्थित भएका छौँ र छोटो वचन लिएर तपाईँहरूको सामु उपस्थित भएका छौँ र लाइक कमेन्ट सेयर गरिदिनुहोला र फलो गर्न छुट्नुभएका हरेक मेरा मित्रहरूले फलो पनि गरिदिनु हुन म अनुरोध गर्दछु। र यो सुन्दर बिहानी हामीलाई परमेश्वरले उपभोग गर्न दिनुभएको छ। यो सुन्दर बिहानीमा तपाईँहरूको साथमा म उपस्थिति भइसकेका छौँ। जस्तो यो सुन्दर बिहानीमा ग्रिन टी हाम्रो स्वास्थ्यको लागि उचित रहँदछ, त्यस्तै हाम्रो आत्मिक र भौतिक शरीरमा परमेश्वरको वचन हजारौँ गुणा उचित हुँदछ। त्यसैले म यो सुन्दर बिहानीमा छोटो एउटा पद लिएर तपाईँहरूको सामु उपस्थित भएका छौँ। लाइक कमेन्ट सेयर अनि फलो गरिदिनु हुन म अनुरोध गर्दछु। हिब्रू 10:24 यसरी लेखिएको छ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ भनेर लेखिएको छ। प्रिय मित्रहरू, कति असल वचन हाम्रो निम्ति पवित्र आत्मा को प्रेरणाद्वारा लेखिएको छ। कति असल छ है प्रिय मित्रहरू। साँच्चै हामी एकले अर्कालाई प्रेम र असल कामको निम्ति हामीले उत्साहित गराउनु पर्दछ। एकले अर्कालाई उठाउनु पर्दछ। एकले अर्काले चाहिँ हातेमालो गरेर आत्मिक रूपमा होस् या भौतिक रूपमा होस् हामीले उठाउनु पर्दछ। प्रिय मित्रहरू, अहिले संसारमा इसाई जगतमा होस् या सांसारिक जगतमा होस् प्रेम सेलाउँदै गएको छ। देखिराखेका छौँ हामीले, हाम्रो हात हातमा सामाजिक सञ्जालहरू हामीले हेरिराखेका छौँ, मोबाइल टेलिभिजनहरूबाट हामीले हेरिराखेका छौँ। एक अर्कामा विरोध, एक अर्कामा ती सबै कुराहरूबाट सतावटहरू भइराखेका छन्। इसाई इसाई बिचमा पनि सतावटहरू, जुन घृणाहरू पैदा भइरहेका छन्। अनि एकले अर्काको कुरा काट्ने अनि एकले अर्काको खुट्टा तान्ने प्रक्रियाहरू, प्रकृतिहरू बढिराखेका छन्। प्रिय मित्रहरू, हामी इसाईमा जिएका व्यक्तिहरू चाहिँ त्यस्तो हुनु हुँदैन। एउटाले अर्कालाई प्रेम गर्नुपर्दछ, असल कामको लागि उत्साहित गराउनु पर्दछ। असल कामको लागि चाहिँ एक अर्का भएर माथि उठ्न जरुरी छ इसाई जीवनमा। एक अर्काले चाहिँ एउटा यस्तो जग बनोस् कि एउटा माथि गए पछाडि माथि जानेले पनि हात तानेर हामीलाई एक अर्काले उठाउन सकोस् र तल भएका व्यक्तिले पनि उठाउनलाई मद्दत गर्न सक्ने हामी इसाई जगतमा भएका जीवन हाम्रो हुन पर्दछ। प्रिय मित्रहरू, त्यसैले हामी एक अर्कामा उत्साहित गराउने र असल कामको लागि उत्साहित गराउन निमित्त हामी असल तरिकाले जिउन हामी सिक्नु पर्दछ प्रिय मित्रहरू। त्यसैले हिब्रू 10:24 स्पष्टसँग लेखिएको छ प्रिय मित्रहरू, एउटाले अर्कालाई प्रेम गराएर असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा विचार गरौँ भनिकन लेखिएको छ। प्रिय मित्रहरू, त्यसैले हामी एक अर्कामा चाहिँ प्रेम सेलाउनु हुँदैन। एकाअर्कामा हाम्रो प्रेम चाहिँ अझ गहिराईमा जानुपर्दछ। येशूको प्रेम झल्कनु पर्दछ। संसारको मानिसहरूले चाहिँ हाम्रो येशूको प्रेम चाहिँ हामी इसाईहरूसँग येशूको प्रेम छ है, पवित्र आत्माको प्रेम छ है, परमेश्वरको प्रेम छ है यिनीहरूमा भन्ने संसारको मानिसहरूले महसुस गर्न जरुरी छ प्रिय मित्रहरू। त्यसैले हामी एक आपसमा प्रेम र असल कामको निम्ति एकअर्कामा उत्साहित हुनुपर्दछ र उत्साहित गराउनु पर्दछ। प्रिय मित्रहरू, यो वचनबाट तपाईँ र मलाई आशिष मिल्न सकेको होस् भनी म भन्न चाहन्छु। र फेरि पनि म छोटा छोटा वचनहरू लिएर आउने नै गर्नेछु र तपाईँहरूले प्रार्थना स्वरूपलाई लाइक कमेन्ट सेयर अनि फलो गरिदिनु हुन म अनुरोध गर्दछु। हस् त, जय मसीह।